एसईई रिजल्टसित रिलेटेड एउटा अपडेट छ। एसईईको नतिजा आज साँझ 6 बजे प्रकाशित हुनुभएको छ। यो भिडियो अन्तर्गत रहेर एसईईको नतिजा हामीले कस्तो तरिकाबाट कुन कुन वेबसाइटमा अथवा मोबाइलमा एसएमएसबाट हेर्न सकिन्छ सबै जानकारी दिनेछु। यदि तपाईँले पनि यसबारेमा बुझ्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। रिसेन्टली एउटा न्युज आइरहेको छ कि एसईईको नतिजा साँझ 6 बजे प्रकाशन गरिनेछ भनेपछि तपाईँले बुझ्न सक्नुहुन्छ अब तपाईँले आफ्नो नतिजा हेर्नको लागि जस्ट 3 or 4 our कुर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले नतिजा चेक गर्न सक्नुहुन्छ। तर अब तपाईँले आफ्नो नतिजा चेक कसरी गर्ने त्यो सबै प्रक्रियाको लागि म तपाईँलाई स्क्रिन सेयर गर्न चाहन्छु। अब जस्ट यहाँ स्क्रिनमा तपाईँले हेर्न सक्नुहुन्छ परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सानोटिमी भक्तपुरको एउटा यहाँनिर सूचना आइरहेको छ। माध्यमिक शिक्षा परीक्षा एसईई 2081 को नतिजा सम्बन्धी विवरण एसएमएस, आइभीआर तथा वेबसाइटबाट प्रकाशन हुने सम्बन्धी सूचना भनेर यहाँ राखिएको छ। तपाईँले आफ्नो नतिजा चेक गर्नको लागि एसएमएस मार्फत पनि चेक गर्न सक्नुहुन्छ, आइभीआर अथवा तपाईँले कल गरेर पनि चेक गर्न सक्नुहुन्छ र साथसाथै तपाईँले वेबसाइटबाट पनि चेक गर्न सक्नुहुन्छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 बाट सञ्चालित माध्यमिक शिक्षा परीक्षा एसईई 2081 को नियमित तथा ग्रेड वृद्धि परीक्षाको नतिजा सम्बन्धित विवरण एसएमएस, आइभीआर र वेबसाइटबाट प्रकाशित गर्न देहाय बमोजिमका संस्थाहरूलाई निम्नानुसार छुट्टा छुट्टै सर्ट कोड र वेबसाइट प्रयोग गर्न स्वीकृति दिएकाले सो सर्ट कोड र वेबसाइटबाट माध्यमिक शिक्षा परीक्षा एसईई 2081 को नतिजा सम्बन्धी जानकारी प्राप्त गर्न सकिने बेहोरा सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ भनिएको छ। एसएमएस र आइभीआर भनेपछि तपाईँले आफ्नो मोबाइलबाट चेक गर्न चाहनुहुन्छ भने नेपाल टेलिकम प्रयोग गर्नुहुन्छ तपाईँले भने त्यस्तो अवस्थामा नेपाल टेलिकमको सिमबाट तपाईँले एसएमएस मार्फत तपाईँले रिजल्ट चेक गर्न सक्नुहुन्छ, जसमा तपाईँले एसएमएस पठाउँदाखेरि 1600मा एसएमएस पठाउनु पर्ने हुन्छ। एसएमएस पठाउँदा तपाईँले आफ्नो सिम्बल नम्बर लेखेर पठाउनु पर्ने हुन्छ। त्यसपछि तपाईँले केही समयमा नै मेसेजको रिप्लाई पाउनुहुन्छ। यदि तपाईँले 1600मा डायल गर्नुहुन्छ भने त्यसमा भने तपाईँलाई सिम्बल नम्बर राख्न भन्छ, त्यो बेलामा तपाईँले सिम्बल नम्बर राख्नुहोला र त्यसै अनुसार नै तपाईँले रिजल्ट सुन्न सक्नुहुन्छ। त्यस्तै जानकी टेक्नोलोजी प्रणालीबाट पनि तपाईँले चेकआउट गर्न सक्नुहुन्छ। त्यसमा पनि तपाईँले आफ्नो मोबाइल नम्बरबाट एसएमएस पठाउनु पर्ने हुन्छ। जस्तै यहाँनिर नम्बर दिएको छ 35001। तर एउटा कुरा बुझ्नुहोला, प्रत्येक पटक एसएमएस पठाउँदा यिनीहरूमा लगभग 7 देखि 10 रुपियाँसम्म काट्ने गर्छन्। त्यसकारणले यो कुरा बुझेर गर्नुहोला चेक गर्दाखेरि। आकाश टेक प्रणालीले पनि एसएमएस प्रोभाइड गरेको छ, जसमा तपाईँले नम्बर देख्न सक्नुहुन्छ। स्विफ्ट टेक्नोलोजी प्रणाली रहेको छ, यसमा पनि तपाईँले एसएमएसबाट रिसिभ गर्न सक्नुहुन्छ। अल स्टार IT solution रहेको छ, यसमा पनि तपाईँले एसएमएस पठाएर चेकआउट गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँले यहाँनिर फर्म र संस्थाको नाम भनेपछि वेबसाइट मार्फत तपाईँले रिजल्ट चेक गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले सबभन्दा माथि हेर्न सक्नुहुन्छ www.se.gov.np रहेको छ एउटा वेबसाइट। राष्ट्रिय परीक्षा बोर्डको अर्को वेबसाइट रहेको छ neb.gov.np, अर्को नेपाल टेलिकमको रहेको छ जसमा se.ntc.net.np। यसमा म भर्खरै भिजिट पनि गरेको थिएँ र अहिले रिसेन्टली हेर्न सक्नुहुन्छ यहाँनिर SEE result 2081 coming soon भनेर यहाँ आइरहेको छ। भनेपछि तपाईँले अब एसईईको नतिजा वेट गर्दै गर्नुहोस्, यहाँनिर आइहाल्छ। यहाँनिर आएर तपाईँले चेकआउट गर्न सक्नुहुन्छ। त्यस्तै यहाँनिर ekantipur.com मा पनि तपाईँले चेकआउट गर्न सक्नुहुन्छ। se.edusanjal.com मा पनि चेक गर्न सक्नुहुन्छ। se.esewa.com.np मा चेक गर्न सक्नुहुन्छ। khalti.com.app मा पनि चेक गर्न सक्नुहुन्छ भने त्यस्तै collegeinfonepal.com/sc मा चेक गर्न सक्नुहुन्छ। theconnectplus.com मा चेक गर्न सक्नुहुन्छ। त्यस्तै बाह्रखरी.com मा चेक गर्न सक्नुहुन्छ। collegenepal.com/se_रिजल्टमा चेक गर्न सक्नुहुन्छ भने यहाँनिर अरू पनि यहाँनिर विभिन्न लिङ्क प्रोभाइड गरिएका छन् जस मार्फत तपाईँले आफ्नो एसईईको नतिजा चेक गर्न सक्नुहुन्छ वेबसाइट मार्फत। स्टार्टिङमा तपाईँको नतिजा चेक गर्दा सबै वेबसाइटहरू एभाइलेबल हुँदैनन्, त्यसैले गर्दा मल्टिपल वेबसाइटहरू तपाईँले यहाँनिरबाट भर्खरै यो स्क्रिनसट लिएर राख्नुहोस् वा यो भिडियोलाई सेभ गरेर राख्नुहोस्, जसले गर्दा तपाईँले यस मार्फत सजिलै नतिजा चेक गर्न सक्नुहुनेछ। प्रयास मैले गर्नेछु त्यो बेलामा लाइभ बस्ने र तपाईँको नतिजा चेक गर्ने हो। यसरी नै तपाईँले पनि आफ्नो एसईईको नतिजा चेक गर्न सक्नुहुनेछ। जुन जुन मैले तपाईँलाई एसएमएस मार्फत वा आइभीआर वा वेबसाइट मार्फत वेबसाइटहरू सेयर गर्ने, यसै अन्तर्गत तपाईँले आफ्नो नतिजा चेक गर्नुहोला। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तो भिडियो म तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सन जोडिन चाहन्छ भने टेक्निकल भिजन इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.